अमेरिकाले भेनेजुएलामा आक्रमण गरी त्यहाँका राष्ट्रपति मडुरोलाई बन्दी बनाइसकेको छ। अमेरिकाको यो दादागिरीप्रति तत्कालै चाइना, रसिया, नर्थ कोरिया र अन्य केही देशहरूले अमेरिकाको विरुद्धमा आफ्नो आवाजहरू उठाएका छन्। र यसै बीचमा अन्य देशहरूको कुरा छोडौँ, केही समय अगाडि जेनजी आन्दोलनपछि बनेको नेपाल सरकारले यस विषयमा कस्तो खालको टिक्का टिप्पणी अथवा वक्तव्य जारी गर्ला त? निकै कौतूहलतापूर्ण छ यो अवस्था। हिजोको दिनमा प्रचण्ड सरकार हुँदा ठिक भेनेजुएला र अमेरिकाको यस्तै खालको विषयमा प्रचण्ड सरकारले भेनेजुएलाको पक्षमा, अमेरिकाको विपक्षमा, विरुद्धमा आफ्नो वक्तव्य जारी गरेको प्रष्ट हामीलाई थाहा छ। साथै केपी ओली सरकारले पनि रसिया र युक्रेनको युद्धमा युक्रेनको पक्षबाट आफ्नो वक्तव्य निकालेको थियो। तर अब त्यो समय आएको छ, प्रष्ट हुने बेला भएको छ। जेनजीहरूले बनाएको यो नेपाल सरकारले कस्तो खालको वक्तव्य जारी गर्ला र यही वक्तव्यले एउटा कुरा प्रष्ट हामीले बुझ्न सक्दछौँ। त्यो के त भन्दा भू–राजनीतिक हिसाबले कुन चाहिँ शक्ति हाबी छ त नेपालमा भन्ने कुरा अब प्रष्ट हुन्छ। तपाईँलाई कस्तो लाग्यो मेरो विचार? कमेन्टमा लेख्नुहोला।